के हो नाम? डुब्छ बाइक त। के भयो आमा? Hi everyone, good morning from Jumla. हामी चाहिँ जुम्ला आएर बसेको हिजो बेलुका, अनि आज चाहिँ हामी जुम्ला नै घुम्छौँ। जुम्ला कता कता जाने चाहिँ अहिलेसम्म फिक्स भएको छैन। आज चाहिँ राइडिङ गियर्स लाउँदैनौँ होला सायद, आउट ड्रेसमा, आउट ड्रेस स्कुल ड्रेस होइन कि आउट ड्रेसमा घुम्न जान्छौँ। एक दुईजना त रेडी पनि भइसक्यो, यहाँ भद्रगोल बनाएको छन्। अब नाम त किन भन्नु पऱ्यो, तपाईँहरूलाई थाहा भइहाल्छ, तपाईँहरूलाई थाहा भइहाल्छ है, तपाईँहरूलाई थाहा भइहाल्छ यहाँ सबैभन्दा छुचो को छ भनेर।
अहिले त एक हान्छ र दिदी एक सर्ट हान त्यसलाई, एक सर्ट हान।
सब भद्रगोल बनाइदिएका छन् अर्काको सामान।
मैले भर्खर बनाएर कि मेकअप
अनि त्यसपछि
अलिक छुचो भयो भनेर छुचो बनाएर बसेको कि अब गाली खाउला नि हामीलाई फेरि।
अनि त्यसपछि उसले सपोर्ट गरिरहेको छ।
म भन्छ सो गाइस हुन्छ नि, म सबैभन्दा ढिला उठाएको थिएँ, यिनीहरू उठेर पनि अहिलेसम्म लुगा लगाएको छैन, मेकअप नि गरेको छैन, मरिङ गरेर बस्छ कि। अब म ready भएको भन्छ कि त्यसलाई भद्रगोल गरेको भन्दैन।
Excuse me,
अब भद्रगोल गरेर अहिले म देखाउँछु एकछिन।
एक्सक्युज मी,
एक्सक्युज मी, म जान्छु ल।
ल जाऊ जाऊ जाऊ, यस्तो हेर्छन् देख्नुभयो नि, जाऊ।
Excuse me,
त्यति खिचाउनु सक्छ
अनि तपाईँहरूले मेरो ओहो,
excuse me.
ले।
अनि तपाईँहरूले मेरो हिजोको भ्लग हेर्नुभयो कि हेर्नु भएन? हेर्नुभयो।
Guys हेर्नुभयो होला, भ्युज त मस्तै गइरह, तपाईँहरूले हेरेर त होला नि।
अनि त्यसै गरी मेरो पनि हेरिदिनु ल भन।
त्यसै गरी त्यो भ्युवर्सहरू मेरोमा नि आउनु पर्यो गाइज, एकछिन सुस्मितालाई होल्ड गरेर है।
त्यसै गरी हुन्छ हुन्छ, उसको पनि हेरिदिनु पर्यो। अनि त्यसपछि उसले त आज हिजो बेलुकाको भ्लग नै हाल्छ, मैले त अस्तितिरकै हाल्न बाँकी छ। अनि तपाईँहरू चाहिँ मेरो भ्लग हेरेर अनि कमेन्ट गरिदिनु होला के करेक्सन गर्नुपर्ने छ, के भएन के भयो है। मलाई राम्रोसँग एडिट गर्न पनि आउँदैन, मलाई राम्रो राम्रो बोल्न पनि आउँदैन। म अलिक छुच्ची छु, यो जस्तो नाटक गर्ने होइन क्या, यो जस्तो भन्ने त बुझिहाल्नु भएको छ को छ यहाँ, को छ यहाँ, यसले नाटक गर्छ नि त, मैले गर्दैन।
अनि एक खान्छु त
ल है, अब म मेकअप गर्छु। मलाई मेकअप नै खासमा गर्न आउँदैन, कोही कोहीबाट सिक्या हो,
सबै मेरै टाउकोमा दोष हालेर बस्छ।
जस्तो हुन्छ म ट्राई गर्दैछु मेकअप गर्ने। अहिले भुत जस्तो भयो नि, अब के गर्ने, अब फोटोमा त त्यही पनि राम्रै आउँछ। म धेरै कालो छु है, कालो
तिम्रो कपाल गर्नु भने होइन।
कालो भइसकेँ म। यहाँ आएपछि झन् कालो। भोक लाग्यो। केटी हो गाजल देऊ न। म चाहिँ रेडी भइसकेँ। हाम्रो धादिङ बेसीमा पनि छ नि यस्तै अटो, म पहिला पनि चढेको छु है, झुट बोल्दै तिम्रो भ्लगमा मैले, म पहिला पनि चढेको थिएँ। आज चाहिँ पुनमलाई कपडा किन्न जानु लाग्यो हामी आज खासमा चाहिँ, किनकि पुनमको ब्याग हराएर, पुनमलाई कपडा किन्न जानु लाग्यो, तर बाठी भएर अरूले पनि किन्छन् होला। अहिले
ल हेर्दै मान्छे
हामी चाहिँ सबजना रिक्सामा जुम्ला बजार घुम्दैछौँ। रोशनीको ब्लू कलर, उसको येलो कलर, सुरक्षाले कुन कलर लियो? मिक्स यो वाला? ओ सेम सेम, तिनजनाको सेम भयो। पुग्छु नराम्रो देखा मलाई,
कस्तो राम्रो देखिरहेको त। म त कति सोझी।
यसको पोज होइन। गाइज म चाहिँ रेडी हुँदैछु है, मलाई चाहिँ लाउन नि आउँदैन, साडी, खासमा साडी लाउन आउँदैन, घरमा त दिदीहरूले लगाइदिन्थ्यो, अब यहाँ त सो कसैलाई पनि आउँदैन। अब जसरी हुन्छ अलिअलि मिलाएर बाटोमा कसरी लगाइदियो भने लगाइदिएँ, नत्र भने छैन। भोक लाग्यो। कपाल बाँध्ने कुरा थियो नि, मैले चाहिँ जस्तो लाउन आउँछ त्यस्तो लाएँ।
Hi guys, I wanna use some filter there. I feel so insecure right now.
मैले चाहिँ रोशनीले साडी लगाइदिँदैछ, त्यसलाई त के आउला,
Which one should I use?
ए अहिले आएर राम्रो भयो नि त, एक हान्छु म।
MIB दाईको गिफ्ट के आयो भाउजू रे? MIB दाईको गिफ्ट, एमआइबी दाईले गिफ्ट हो नि मेरो लागि।
भयो कि भएन कमेन्ट गर्नु होला।
के गिफ्ट चाहियो मलाई? अब प्लानै नै थिएन, अचानक से हुआ ना ये।
कस्तो देख्यो?
अचानक हामीले लियौँ नि त यस्तो।
ओ नाकको फुली कस्तो हो, कति राम्रो नाकको फुली,
मलाई त कसैले पनि राम्रो भन्दैनन् गाइस, नराम्री छेस, नराम्री छेस मात्र भन्छन्।
राम्रो छ। कसले भन्यो नाटक?
यस्तो हुन्छ कि सबैभन्दा राम्री भइसकेपछि भन्ने त्यही हो क्या गाइस। अब हुन्छ नि सबैभन्दा राम्री उही छ, अनि त्यही भएर म जस्तो नराम्री कोही छैन भन्ने जस्तो
हेलो है, मैले त कहिले भनिनँ है म जस्तो नराम्री कोही छैन।
होइन राम्रै छ।
मलाई आफूलाई चाहिँ इन्सिक्योर फिल हुन्छ भन्छु, जसलाई पनि त्यही होला क्या, सबैले आफ्नो आफ्नो फेस देखेर सबैले इन्सिक्योर फिल हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
केही न केही कुरामा चाहिँ अँ हुन्छ।
जसलाई पनि हुन्छ क्या,
देखेँ नि उसले धरी यति भनेपछि त सकिएन।
मलाई त लास्टै इन्सिक्योर फिल।
केटीहरू रेडी भएर जान लागिरहेछ, ठिकै छ। अब हामी यहाँ होटलबाट निस्किन लाग्यो हामी। कुन ठाउँमा जाने? गोटी चौर जान लाग्यो हामी चाहिँ यहाँबाट जुम्लाबाट।
चलपल हो त जुम्लामा केटीहरूको। चलपल हो बोल। चलपल हो बोल। चलपल हो।
चलपल हो।
चलपल हो।
हामी चाहिँ जुम्लाबाट निस्किसक्यौँ। अब एक दुई ठाउँमा घुमेर अनि फेरि फर्किन्छौँ हामी नागमा गएर बस्छौँ होला बेलुका। भोलि रारा जान सजिलो हुन्छ नि त। हामीलाई रारा पनि पुग्नु छ, रारा घुम्नु छ धेरै। यहाँ चाहिँ सबजनाले हेरिराख्नु भएको छ क्या। ओ सेट, गगल्स ल्याउने भुलेँ नि। यस्तो हुन्छ, कति रहेछ, धुलै धुलो हुन्छ अब। Bye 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 bye. हजुर बुझेन आमा?
घर कता हो अरे घर?
घर काठमाडौँ,
काठमाडौँ। कता जाने कता?
रारा घुम्न जाने भोलि। अहिले यतातिर घुम्न आएको,
कहाँबाट?
आज फर्किने अहिले। जान्छु ल, ल बाई बाई। सबजना हेरिरहनु भएको छ, सोध्न मन लाग्यो होला नि त कहाँबाट आएको भनेर, अनि त्यही भएर मैले भनिदिएँ रोकेर। गेटतिर जाने हो, यहाँनिर हो भन ल, मलाई थाहा नै छैन। तिमीहरूको नाम के हो नि? सन्ध्या। अनि धेरै टाढा छ स्कुल? आमा सधैँ हिँडेर जाने हो? ल बिस्तारै झर ल, यतापट्टि साइड झर ल, बिस्तारै झर। Bye bye. के हो? ए न्युट्रल भयो अरे उसको बाइक। यार गाह्रो छ, कहाँबाट हाल्छ हेर, खाल्टै छ। अब जानु त पर्यो, लास्ट गाह्रो बाटो है गाइज। ओइ हाल्नु परिहाल्यो। ओ तेरी आयो हो। गोटी चौर कता हो भन्नु अङ्कलहरूले। लास्ट गाह्रो छ यतातिर बाटो क्रस गरेर जाने। खोलामा कस्तो खाले पुल हो, काठ काठको कति रमाइलो। गोटी चौर कताबाट जाने हो?
भजाकुटे
हटो हटो पढेर हो कति हामी के हो छ नि उतापट्टि एउटा चौर, होइन होइन एउटा के चौर छ नि, के चौर भनेको थियो मैले नामै बिर्सेँ क्या।
कहाँ जानु नि?
कता हो हामी जाने? यतैबाट जाने हो
दुई बाटो छ न अब।
माथितिर? कता हो बाटो? एकछिन है, यहीँ हो।
एउटा हुन्छ।
के हो नाम? नाम के हो? के हो रे? गोटी चौर जानु हुने हो। गोटी चौर। हस् हस्। कति बेर लाग्छ? कति बेर लाग्छ? आधी घन्टा। हस्, रमाइलो छ हो र? तपाईँहरू जानुभएको भएन? दिनको जानुहुन्छ? ए हामी पनि गएर आउँछौँ अब काठमाडौँ। हस् ल बाई बाई। ल स्टार्ट यहीँ बस भन्छ त। Bye bye. कति मजा आउँछ यार गफ गर्न, यहीँ बसेर गफ गरेर आउँछ। खोला खाल्टा नाला त्यस्तो त्यस्तै ठाउँ छ। पुरै भिड छ त्यहाँतिर त। स्याउ स्याउ छ यतातिरको मान्छेलाई स्याउ नि खान मन लाग्छ। हेलो, के भयो? के भयो सानो? के भयो?
डरा हो, डरा हो, के भए,
लगिदिनु न एकैछिन, बाबु पुग्न जान्ला।
के गर्नु,
बाबुले स्कुलबाट आछ अरे, एक्लै आछ अरे कि।
कहाँ पुग्नु पर्ने?
खोइ कहाँसम्म आइ,
बस्नु ल, तर बिस्तारै। ए एकछिन एकछिन,
कहाँसम्म पुग्नु पर्ने?
गोटी चौर
ए कहाँदेखि आउनु भएको?
हामी काठमाडौँबाट आएको। कहाँ हो र स्कुल चाहिँ तपाईँहरूको?
त्यही सीमाको यो डाँडा छ।
अँ
सबैजना आइहालेछ नि, म काम गएको थिएँ, बाबु आएर
ए बाटो गाह्रो होला है, सानो बच्चा हो।
तिमी कलेजबाट यताउति घुम्न आउनुभएको हो कि
कलेजबाट होइन, हामी आफै आएको। हजुर हजुर।
यहीँबाट बाइकमा?
ए पख्नै पख्नु, म रोक्छु। पख्न एकछिन एकछिन, नझर्नु ल, बिस्तारै झर्नु।
एक्लै यहीँ बस्ने?
हस्, बाई बाई। ए हान्छ क्या हजुर, गोटी चौर। यस, त्यही भने क्या राम्रो देखायो सबलाई न, सबजनाले हेरिराख्नु भएको थियो क्या, ड्रेस हो कहीँको भनेर। अनि त्यसपछि अब हामी यहाँबाट निस्क्यौँ। तर यो साडीले गाह्रो त गाह्रो हुन्छ सबजनालाई, यसले अलि लामो लामो बाटोमा हिँड्दा त नलाइकन हिँड्नु भयो हुन्छ। अहिले त म फुकालेर पाइन्ट लाएर आउने हो, गाह्रो भएको छ। यो कता कता जान्छ भन्ने डर हुन्छ कि, यस्तो बुट लाएको छ अनि यो बुटमा पनि अल्झिन जान्छ कि बेला बेलामा, झ्याउ हुन्छ। यतातिरको मान्छेहरूलाई हामीहरूको ठाउँ नि यस्तै टाढा लाग्छ होला है, हामीलाई जस्तो यिनीहरूको ठाउँ टाढा लाग्छ त्यस्तै कहाँ आएर बस्यो होला मान्छेहरू जस्तो लाग्छ नि। ओइ कति राम्रो ठाउँ हो, लास्टै राम्रो छ क्या। हाम्रो यस्तोतिर कहाँ हुन्छ चौर, हाम्रोतिर हुँदैन नि यस्तो ग्राउन्ड त। गाइज हामी चाहिँ गोटी चौर भन्ने ठाउँमा आइपुग्यौँ है। यस्तो राम्रो ठाउँ छ कि, यस्तो राम्रो ठाउँ छ कि कहाँसम्म चौर छ क्या, कहाँसम्म हेरेर सधैँ छैन, लास्टै टाढा चौर छ है। माथि पनि चौर छ, तल पनि चौर छ। बाइक लान चाहिँ दिँदैनन् होला। उता केटीहरू उतातिर भिडियो बनाउँदैछन्, कोही यतातिर लुगा लाउँदैछन्, म चाहिँ यतातिर धुलो धुवाँ अब फोहोरहरू भएर मेरो चाहिँ मुखभरि नै घाउ भइसक्यो, बिबिरे बिबिरे आइरहेछ। के भनौँ, कालो भइसक्यो म कालो। अब हामी अलिक उता गाउँसम्म जाने अनि त्यसपछि फर्किने। गाउँ चाहिँ धेरै छ अरे। एउटा भाइले घोडा लिएर आइरहेको रहेछ, रोकेर फोटो भिडियो खिच्यौँ। मलाई चाहिँ साडी लाउन गाह्रो लाग्यो, मैले चाहिँ प्यान्ट लगाएको छु। अब यो भ्यू चाहिँ यति राम्रो छ कि, यति राम्रो छ कि, यति राम्रो छ कि जता हेरे नि हो कहाँसम्म कहाँसम्म चौर छ। सबजना फोटो भिडियो खिच्न मस्त छन्, म पनि फोटो खिच। मैले चाहिँ अघि साडी लगाएर थिएँ, अहिले फुकालिदिएँ, प्यान्ट लगाएँ। कति राम्रो ठाउँ छ, सबलाई यहीँ बस्न मन छ, मलाई पनि यहीँ बस्न मन छ। वा 7 बजी हेर्न, मलाई चाहिँ गफ दिन आउँदैन होइन। धेरै राम्रो छ, राम्रो छ, धेरै राम्रो छ। फ्लावर पनि छ, कति धेरै छ। ए जिनीले फोहोर गरिसक्यो नि त हिलो हिलो बनाएर। हेर्न सक्नुहुन्छ भ्यू, त्यहाँमाथि फुल अनि म अनि मेरो बाइक त्यहाँ उतापट्टि छ। म फुल अहिले धेरै टिप्छु। अहिले एकछिनमा यहाँ चाहिँ हिलै हिलो छ। गाह्रो बाटो आइसकेको ठाउँ यति रमाइलो छ, यति रमाइलो छ। यहाँ हिउँ पऱ्यो भने त झन् कस्तो होला, हिउँ नपर्दा त यति राम्रो छ। म चाहिँ कालो भएछु, कालो।
यति राम्रो ठाउँ, यति राम्रो ठाउँ छ भनेर साथै पनि हिलो यति छ। म यो बुट लगाएर चाहिँ त्यहाँ भेडा जाम लगाइसकेँ, म भेडा भाटा जान्छु। फर्किनै मन छैन क्या, त्यहीँ बस्नु मन छ। म पनि भेडा हेर्न गएको छु। यिनीहरूले त अगाडि हिँडेपछि पछाडि पछाडि हिँड्ने गर्दो रहेछ क्या, हेर्नु न क्या लाइन हो, कराउँछ यार यिनीहरू त।
गाइस, हामीले चाहिँ पानी मागेर खाँदैछ, कति राम्रो हुँदो रहेछ। खाएको त जस्तो त नि। के भयो, धेरै चिसो हो?
सबैजना गइसके, अब हामी पनि जान्छौँ। रोशनी मभन्दा अगाडि छ, म सेकेन्डमा। ल हामी चाहिँ निस्क्यौँ यहाँबाट। मिस गर्ने रहेछ, लास्ट राम्रो छ। हामी यहाँ आएर नि त धेरै दिन बसिसक्यौँ नि त। रारा खासमा त रारा पनि जाने भनेर, रारा जाने भनेर आयो म चाहिँ रारा जाने भनेर आयो। अनि हामी बिचतिरको सब ठाउँहरू सक्दै अब यत्रो टाइम मतलब यति लामो बाटो अरू बेला आइन्न नि त, अब एक्लै आउने कुरा नि हुँदैन। अब आइसकेपछि सबै ठाउँ घुम्ने भनेर हामी चाहिँ घुम्दैछौँ। म चाहिँ यसको बिल्ला गर्दै ए डिस्क्राइब गरिरहेको थिएँ, के डिस्क्राइब ऊ देखेँ नि, हात हेर न, हात नाचे जस्तो गरिरहेको थिएँ। ओहो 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 के हो। यता जुम्ला आउनुभयो भने आउनै पर्ने ठाउँ। अब के भनौँ त्योभन्दा अहिले मेरो फोटो भिडियो हेर्नु होला, अनि त्यसपछि तपाईँलाई पनि आम लाग्छ लाग्छ है गाइस। अब चाहिँ हामी ओ यो हान्देऊ गोरुले मलाई चसकिन लागेको छ। हामी अब होटल जाँदैछौँ, होटल फर्कि हिलो छ हिलो भर खनेर बनाउँदो रहेछ नि त बाटो। ओ तेरि म यो गाडी हालिनँ आज, छेउमा हालेँ कि पुरै खाल्टो बाटोमा हालिदिएँ, साँच थाहा भएन नि त मलाई। ओ तेरि योबाट नआउनु पर्ने थियो, मैले यहीँ हालेँ। ओ तेरि ओ तेरि हिलाउनु पऱ्यो नि। चलो चलो, हाँ फंस गई मैं तो। ए इधर भी फंस चुकी हूँ मैं। वाई वाई अरे यार, कस्तो बन्द भयो त, के भयो? आमा रुको रुको रुको, के रे? सरी एकछिन रुको ल। छोड त, निस्क निस्क निस्क, कहाँ लाग्यो? आमा समात त, पख पख गिरा है, रुको पख है। ओए थोड़ा सा आगे हेल्प करो, हो गया, डन डन। नि लड्यो है, म पनि फसेँ। लास्टै गाह्रो छ क्या बाटो, यस्तो यस्तो खाल्टा छ हेर्न। ल यस्तो त छ नि। बाई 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 बाई, डुब्छ बाइक त। डुब्नेवाला पानी छ त रोडमा त, सब बाटो खने भर्खर खने क्या। अनि त्यहाँमाथि पनि पानी यतातिरको खुला खुलाबाट रोडमा पानी लाग्ने रहेछ नि त, खुला मतलब के हुन्छ नि त्योबाट पानी लागेको ठाउँमा चाहिँ खाल्टै हुने रहेछ। अनि त अलिअलि त लडिहालिन्छ, त्यस्तो केही पनि हुँदैन। यस्तो अप्ठ्यारो बाटोमा अलिअलि लड्नु कुनै ठुलो कुरा होइन साथीहरू।